खोइ आएन खोइ त,
कसम
बस्नुहोस् त, क्यामेरा अन गरिहाल्नुहोस् टोली। ल भिडियो बनाउने बनाउनुहोस् है। ल हामी जामाचोकको यात्रामै छौँ। ल आऊ है,
उता आउनु है, रोक्न मिल्दैन रे।
रोक्न मिल्दैन र हामी।
यहाँनिर धेरै निकुञ्ज हो नि त यो।
ए बाटो त अफै रोड रहेछ है। ए बाटो त यस्तै रहेछ नि त साइली, अफ रोड भन्नु त साँच्चीकै हो रहेछ या। 45 मिनट टाइम लाग्छ अरे। कतापट्टि जाने हो? सिधै उता हो।
ओ
अब जामाचोक
सुवानीको भ्लगभरि म पछाडि देख्नु भयो।
सुभानी कसले खिच्ला र खोइ, कसरी चलाउँछ बच्चाहरूले
यो भएर भिना यता होइन, यो
खोइ।
त बालाजीतिर पो पुग्नु लाग्यो त। यहाँ आयो होला,
यही बाटो होला,
यो पिच गरेर रहन्छ नि त।
अफै रोड छ अरे है, पुरै अफ रोडै। यता पो जानुभयो त माइला दाइ, यतै होला त।
नानी त्यतिकै हो।
हो हो,
आमा बिस्तारै
तपाईँ नाच्नु ल। बाटो चाहिँ बाटै रहेछ यहाँनिर। ए त्यहाँ सोध्नु भन्दै थियो माथि मासतिर हो कि कता हो बाटो? अब यो जामाचोक जाने हो हामी।
के गरेको भ्लग बनाउनु दिँदैन होला है फेरि।
हजुर दिन्छ होला सर। जामाचोक जाने तल बाटो हो।
धन्यवाद।
यहाँलाई कोलोमा खाजी खाउन अरे।
अरे हो,
यो बाटो त यही मासतिर मासतिर पो रहेछ त।
तपाईँको भिडियो क्लिक भयो।
मेरो क्लिक भइरहेछ बाटो त कसम हुनै रहेछ साइली। ल गाइज, यो चाहिँ अब जामाचोक जाने बाटो, यो फुलबारी गेटबाट हामी छिरेर यो रानीवनको बाटै बाटो जाँदैछौँ। अब बाटो चाहिँ भनेपछि अफ रोड भनेको थियो, नभन्दै अफै रोड रहेछ धेरै नै। गाइज मेरो पछाडि तपाईँहरूले को बस्नुभएको भनेर याद गर्नुभएको छ? डेन्जर एकदम हाम्रो चर्चित मान्छे बस्नुभएको छ। यो भिडियोमा चाहिँ देख्नुहुन्न तपाईँहरूले, किनभने मैले फ्रन्ट क्यामेरा मात्र ओपन गरेको छु।
फ्रन्ट क्यामेरा छ।
अब यो क्यामेराले चाहिँ बाटो कस्तो छ, जामाचोक जाने बाटो भनेर देखाउने छ। बाटो चाहिँ राम्रै रहेछ।
के थिएन हो भाइ,
खोइ
सकाएर ल फेरि भन्दा के नि यार।
यही छ त के अरे निकुञ्जको मान्छे।
ओ
यतिको त केही फरक पर्दैन थियो, योभन्दा नि खराब छ कि।
ओइ
अब तपाईँ नहलिनु न, तपाईँले म लडाउँदिनँ, ढुक्क भएर बस्नु।
लागेर
यतिको त ठिकै छ साइली, यो हाम्रो गाउँको बाटो भन्दा नि राम्रै हो। तपाईँ नहलिनु है।
सुवानी
सुभानले के गरी चलाउँछ? आहा,
कसरी आउने भन्ने सोचिरहेको छु म यहाँ आएर। यहाँ आइपुगिसक्यो। ओ भिन चिप्लिन्छ कि
चिप्लिँदैन। तपाईँले म लडाउँदिनँ कि, ढुक्कले बस्नु।
के हो यार, बाटो त डेन्जर छ त।
हजुर
हजुर
ए होला, तल त त्यो देखेन त अघि त।
गइ गुज्रेको रहेछ त।
ल जाउँ जाउँ जाउँ, लागौँ गाइज लागौँ जामाचोक। टाइम हेर्नुभयो कति बज्यो?
12:29।
ए 5 बजेभन्दा पहिल्यै आउनु भनेको थियो के अरे। जामाचोक जाने बाटो
पुलिस बाइक के
हो।
हो।
हाम्रो जम्बो टोली 9 जना छौँ। ए तलतिर पुलिसहरूकै बाटो रहेछ नि। ओहो यहाँ चाहिँ राम्रो रहेछ ल बाटो। डेन्जर तिमीले। ए चुन्दरको राजा टिपेको लानु कि दामजी, राजा बस्ने ठाउँ त यहीँ मासतिरै भन्थ्यो। हाई आप्रिसा, let's go. दिनु न झोला दिनु। ल बसौँ है। यसो भन्नु न तपाईँको भिडियोमा
मेरोमा
तपाईँकोमा तपाईँ बोल्नु भएको बेला म बोल्दिनँ, म चुप पलाएर बस्छु
अलिक बोल्यो झन् राम्रो
हो। गाइज मेरो अगाडि अगाडि स्कुटर चलाउने चाहिँ एकदमै भाइरल नानी, भाइरल नानी। प्रत्येक तामाङ ड्रेसको उसलाई कपडाको कुनै मतलब भएन, कोट होस् प्यान्ट होस् बक्खु होस् साडी चोलो जुनसुकै होस् लाएर ऊ नाचेपछि भाइरल हुने नानी छ है ऊ त्यो स्कुटर चलाउने चाहिँ।
भाइरल। चाहिँ सिक्यो भने
थलौसी हो कि र यस्तोमा त म बरु मलाई थाहा हुन्छ कि हल्लिनु भएन, अनि जाने र नजाने मलाई थाहा हुन्छ।
हालिदिनु हालिदिनु हुँदैन क्या है।
ओर्लिनै पर्ने ठाउँमा चाहिँ म ओर्लाइहाल्छु तपाईँको।
चाहिँ अलि बिचमा जाउँ, पछाडिबाट बाघ आयो भने त म त सिद्धिन्छु।
होइन यो तलको बिचरा कस्तो डराउनु
हामी चाहिँ बिचमा जाउँ रे।
नडराउनु न तपाईँ।
होला ल बादा
यहाँ तलतिर चाहिँ के को घर रहेछ यो?
सुरक्षाकर्मीमा हेरेर भयो, सुरक्षाकर्मीमा हेरेर भयो क्या होला।
हजुर चुहारको क्या, ओह्रालो उकालो नभए त हुन्थ्यो।
हेलो गाइस, आज चाहिँ हामी यहाँ जामा चोक रानी वन है होइन, रानी वन घुम्न आएको छौँ होइन।
यस
हेर्नुहोस् यहाँनिर यता अगाडि मेरो सबसे अगाडि माइला दाइ र माइली भाउजू, अनि त्यसपछि सेकेन्डमा हाम्रो दुईजना ज्वाइँहरू हुनुहुन्छ, सूर्यबहादुर ज्वाइँ, अनि त्यसपछि अर्को ज्वाइँको नाम के अरे गजेन्द्र तामाङ ज्वाइँ, अनि त्यसपछि यता रेड स्कुटरमा छ, मरुन स्कुटर भनौँ न, मरुन स्कुटरमा चाहिँ हाम्रो क्लोदिङ इन नेपालको मोडेल एकदमै भाइरल बहिनी सुबानी लामा, स्पेसली बहिनी भन्नाले हाम्रो त छोरी हो सुबानी लामा।
गजेन्द्र मरुन छोरी हो,
अनि त्यसपछि हाम्रो भदैनी जेठो दाजुको ए आयन पनि छ नि,
आयन पनि छ।
जेठो दाईको छोरा र छोरी आयन अफिसा। अनि गाइस यहाँ ड्राइभ गर्नु भएको छ म ए यहाँबाट त काठमाडौँ पनि देख्दो रहेछ यार।
माइली माइली ज्वाइँ।
ल
आयनको घर देख्यो क्या हो?
ल यो चाहिँ काठमाडौँ हो गाइस होइन। अनि त्यसपछि
ल let's move,
let's move, let's move guys, let's move guys, let's move. ल भाउजू भाइ, अनि यहाँ मलाई बोक्नु भएको चाहिँ मेरो माइली भेना
लागौँ लागौँ।
अस्ति न टिप्स बाँडेको
के गर्ने गाइस,
सबैले पैसा खोइ त अहिले त पैसै लिनुहुन्न त तपाईँ।
दिदीलाई घुम्न मन पर्दैन अनि मेरो बुढोको फुर्सद छैन, अनि साली र भेना मिलेर
छैन, यसरी घुम्न आयौँ
घुम्न आइदिएको गाइस जङ्गलतिर,
जङ्गलतिर
त्यो पनि परिवारसहित फेरि।
परिवारसहित। हाम्रो जम्मू परिवार छ। ए होइन,
ल के कस्तो छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। तर एकदम फिलिङ फ्रेस रहेछ है बिचरा।
एकदम
हेर्नु भाउजूलाई त्यहाँ खुट्टा राख्न मिलिरहेछ अरे। आयो
गाह्रो भयो त है, 45 मिनट त निकै गाह्रो हुन्छ।
अहिले नलडाउनु है।
तपाईँ ढुक्कले बस्नुहोस्, तपाईँले म लडाउँदिनँ।
ल हेर्नुहोस् गाइस, बाटो यस्तो छ,
बाटो अलिकति अफरोड त अफरोडै छ।
लड्यो भने क्यामेरा पनि। जय बजरङ्गबली। ल कहाँ पुग्यो तिमीहरू?
जय बजरङ्ग बली।
तिमीहरू गएको ल ल
यतिको बाटो त ठिकै हो,
ल तपाईँहरू जामाचोक घुम्न आउँदै हुनुहुन्छ भने बाटोको हालत चाहिँ यस्तो छ है।
यस्तो छ बाटोको हालत चाहिँ।
अब भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ नआउनु होला, सिकिसकेकोहरू मात्रै आउनु होला, किनभने धेरै ठाउँमा यस्तो रहेछ क्या बाटो चाहिँ।
बाटोको हालत एकदमै। यतिको भइदिए त राम्रो, योभन्दा खराबै उकालो कस्तो छ फेरि। अब अहिले फर्किँदाखेरि यही बाटो होला कि के हो?
यो बाइकमा त कस्तो हामी मात्रै थियो क्या हो, कोही मान्छे भेट्दैन त गाइस बाटोमा आया, सबजना हिँडेर जाने रहेछ कि खास। हामी चाहिँ अल्छीहरू पऱ्यौँ।
हिँडेर जाने चाहिँ उताबाट जाने रहेछ।
आया हालै त हो नि त।
हो नि त, क्यामेरा दुख्छ
अब ठाडो के हो ठाडो चाहिँ टिकटकमा हाल्नु अब भ्लग चाहिँ
एकदम। ओके, युट्युब
अनिता तामाङ
कति पुग्यो तपाईँको सब्सक्राइबर? एकदम त्यो टिकटकमा एडिट गरे।
हेलो हेलो लासो फ्यामिली नमस्ते गाइस। अहिले चाहिँ म यता माथि रानीवनको जङ्गलमा घुम्न आएको छु।
We are going to Jamacho.
हल्का मसला हुन्छ मान्छेले।
Okay,
ल गाइसहरू, बाटोको हालत यस्तो छ, के गर्ने गाइस, दिदीको फुर्सद छैन रे होइन, दिदीलाई घुम्न मन लाग्दैन रे, अनि मेरो बुढा चाहिँ बिजी रे, अनि मेरो भिना र मलाई चाहिँ एकदमै घुम्नुपर्ने के, घुमन्ते भ्लग बनाउनु पर्ने, घुम्नु पर्ने, मिठो मिठो खानुपर्ने, मोटाउनु पर्ने।
मोटाउनु पर्ने।
अनि आज चाहिँ हामी साली र भेना मिलेर स्कुटरले नि बोक्न सकिरहेको छैन गाइस, हामीलाई अलिक गाह्रै परिरहेछ, स्कुटरले धानिरहेको छैन।
ल
हामी चाहिँ यता जङ्गलतिर घुम्न आइदिएको गाइस।
एकदम
फेरि हामी दुईजना मात्रै भन्ठान्नु होला। यतातिर हेर्नुहोस्, मेरो दाई भाउजू अनि हाम्रो क्लोदिङ इन नेपालको भाइरल सुबानी लामा पनि हामीसँगै छ है अहिले यहाँनिर। अनि हाम्रो यो फुल भ्लग चाहिँ अनिता तामाङ नेगी युट्युब च्यानलमा हेर्न नबिर्सिनु होला। यो चाहिँ राष्ट्रिय निकुञ्ज धेरै हल्ला गर्नु मिल्दैन कि गाइस, त्यही भएर म धेरै बोलेँ क्या बिना
होइन होइन, यतिको त ठिक छ नि। कहाँ यहीँ तलतिर घर रहेछ।
ठुलो स्वरले बोल्नु हुँदैन अरे होइन, बाघहरू पनि तर्सिनु सक्छ। हामी चाहिँ
तपाईँ नहालिनु न, तपाईँ नडराउनु। होइन यो
तर म ढुक्कै छु भिनाले तपाईँलाई केही हुन दिन्न म भन्नुभएको छ कि होइन, त्यही भएर म ढुक्कै छु है गाइस।
कोही एकदम एकदम तपाईँले म लडाउँदिनँ।
ए बल्ल त मान्छे भेट्यो यार हामी त जङ्गलतिर बाइकतिर तर्स्यो नि हौ हामी पनि।
ल एकैछिन ल, दिदीले कल गरे किन मानिसहरू बसेर रहेछ निकुञ्ज क्षेत्र।
भुँडी दुखे।
हेलो
रानीगढको जङ्गलमा घुम्न आएको छु।
निम रानी बल्ल जङ्गलली आहा भर्खर यदि भयो ठानी त नि। ल लागौँ है। तल्लो त घरै पो रहेछ
दिदीले फोन गरिसकेँ।
कहाँ हो रे दिदीलाई चिन्ता लाग्यो भने त।
हजुर हेलो,
अह
कहाँ खोसी गर्नु बाटो गाह्रो रहेछ। तर रबिताको बुढोको चाबी सिक्किमतिर भएर त्यहाँ चेक गर्ने ठाउँमा वर्षमा गएर कति बाटो यार। फेरि त्यो वर्षको मान्छे ल्याएर चाबी खोलेर टिकट पनि टाइम लाग्ने रहेछ। हामी त्यहाँबाट हिँडेको 2-3 मिनट मात्रै भयो। हामी जाँदैछौँ। क्या पिच आरे बरु बाटो पिच होइन रहेछ के, जानु दिँदैन क्या हो यहाँबाट।
छ
कतापट्टि हो सुवानी?
माथितिर रानीवन
चेकिङ रे। ल ल ल,
हेलो गाइस,
ए हाम्रो गाइजहरू यता छ है गाइज,
1720 मैले दिनुपर्ने।
खतम, भेरी मच खतम।
यता
ल ल ल, कतिजना त चलो होला? एकजना गरे हो
5जना,
को को?
रमिता समिता ठुली अनि तपाईँ साइली। 1369
हाम्रो कतिको? हाम्रो भयो माइजू
सँगै जानुपर्छ छोरी। ल हामी यो सेकेन्ड चेकपोस्टमा आइपुग्यौँ। रानीवन पोस्ट भैरवी दलगाउँ रानीवन सुरक्षा बेस। ड्राइभ स्लो भन्नु तपाईँले।
के
ल
गाह्रो पऱ्यो नि तपाईँहरूलाई?
ल लागौँ। तपाईँ फेरि बिचमा भन्नुपर्छ होइन, भन्नुहुन्छ तपाईँ बिचको उसमा बस्ने भन्नुहुन्छ।
को हौ
बाटो चाहिँ गाइज यस्तो डेन्जर, खासै डेन्जर त होइन यो, आउँदैन। यहाँ यत्रो मान्छे रहेछ कि रानीवनभित्र। राजा चिपुला चाहिँ यहाँ नाम
है
राजा बस्ने घर चाहिँ देख्दै देखेन। अफरोड छ भन्थ्यो त्यहीँ।
यस प्लस बाइक आउनुपर्ने।
त्यो त झन् यहाँ एकदम प्रवेश निषेध हो नि त
ए आवाज आउँछ भनेर
एकदम।
जस्तो बाटो त कसरी लाने?
तपाईँ नलिनु ल, यहाँ चाहिँ अलिकति बाटो डेन्जरै रहेछ, तपाईँ हल्लिनु भएन है।
माइली त जानुभयो।
बिहाको खबर बन्द गर्छु भने पियाङ भने नि बिहान त न्यान ल त यसो भने कसरी गयो त?
सुभान त डेन्जर चालक हो नि त। बाटो त हुनै रहेछ है साइली।
सास फेरिरहेको छैन कि मैले
त्यसरी बस्नु भएको छ।
चिप्यो ल मोबाइल त सुरुवालभित्र हाल्यो, फोन आइरहेको छ। हेलो, कुन साल है? 24 र 32 साइजको के हो र? ए दौरा सुरुवालको, अनि त्यसपछि सेटै छ कि के हो? ए 1300 1300। हाँ एउटै एडो।
के हो
फर्केर जाउँ है, फर्केर जाउँ यार। भरे कसरी आउने
त, बाटो त सजिलै छ त, तपाईँ टेन्सन नलिनु न।
हो र? ओहो ओइ
तपाईँले म लडाउँदिनँ भनेपछि तपाईँ नडराइकन बस्नु के?
नाच्न थाल्यो त स्कुटर त।
नाच्छ
मोबाइल हाल्यो
त होइन, भिडियो बनाउनु न, लडेको पनि भिडियो बनाउनु पर्छ यहाँ त।
होइन नि। अहिले
नम यो हिलोहरू चाहिँ खाजी भित्र चाहिँ निकै गाह्रो हुँदैछ साथी। पानी पऱ्यो भने त
मान्छेहरू हाइकिङ जाँदो रहेछ कि बिहानै।
यो सबै चिप्लिन्छ त नि।
अहिले पानी पर्न बेर छैन आउँदा।
आज त्यति छिटो नपर्ला। के के भन्दै थियो त, अलि छेउबाट आउनु भने रहेछ सुबानीले।
ए
फर्केर आउने मान्छे त कोही भेटिन्न त है।
जाँदैन रहेछ मान्छे।
बाटो यस्तो रहेछ र पो, अनि प्रायः हिँडेर जाने रहेछ क्या बिहानदेखि नै। ल गाइज, जामाचोकको बाटो चाहिँ यस्तै छ।
ओहो
लास्टै लडेछ स्कुटर त।
लड्यो
अगाडिको
यस्तो बाटो त कति हिँड्यो हिँड्यो खोइ छोड्नु त।
तेल हालेको छैन यो मान्छेहरू सबैले।
ओहो बाटो चाहिँ यहाँ ठिकै रहेछ।
गाइस, मेरो क्यामेराम्यानको त हात नि कामेर खुट्टा नि कामेर।
तपाईँ
ताङ्गा त थाहा, यस्तोमा ताङ्गा पुगेको
के तपाईँ बर्बाद भयो नि त मेरो। हजुर हजुर हजुर, यहाँ रानीवन नङ्ग्री हो है, जामा चोक नि, जामा चोक रानीवन ल जामा चोक नङ्ग्री या। ल ल ल, हत्तेरिका डेन्जरै रहेछ त बाटो त,
खतम रहेछ बाटो।
यहाँ मात्र अलि अप्ठ्यारो रहेछ,
इन्ट्री मात्रै त्यहाँ हो कि एक्जिट पनि त्यहीँबाट हो?
आउने पनि यही बाटो हो र?
म त होइन जस्तो लाग्छ
यही बाटो हो भने त
त्यहाँ माथि पुग्छ अरे, बिस्तारै जाने हो हामी त। ल बिस्तारै लाग्न केही छैन, यस्तो बाटो त कति हिँड्यो हिँड्यो। ल आउनुहोस् ल है, बिस्तारै है, बिस्तारै बिस्तारै है।
कहीँ राम्रो बाटो देखिने हेर्नु त।
होइन ऊ त्यहाँ मात्र अलिकति फस्ने रहेछ।
यो अलिकति छिस्रीको भए पनि लडिहाल्छ यहाँ त।
तपाईँ नडराउनु, म लडाउँदिनँ है तपाईँलाई। हो हो, जति नाचे पनि तपाईँले लडाउँदिनँ म। बाटो है, जामाचोकको बाटो।
एकछिन एकछिन।
मेरो भिडियो बनाउनु न, यहाँ कसरी घुम्ने रहेछ गाइस। जामाचोकको बाटो चाहिँ यस्तो छ है। आपो गाइस, बाटो त डेन्जर हो गाइस। ए गाइस, बाटो डेन्जर छ हो गाइस।
स्कुटी त डान्स पो गर्छ त। यस्तो बाटो देख्न साथै
सुबानी धन्न ल्याएको गाइस, रमाइलो भइरहेछ है जामाचोकको बाटो।
मेरो त हिँड्नै नसक्ने गरेको खुट्टा काम
बाटो मात्र यस्तै छ, यो भन्दा नि अझै अप्ठ्यारो छ कि बाटो। बस्नुहोस् त साउनी, आइरहनु भएको छ हाम्रो साउनी।
बरु सिङ्गल ट्रेक हुनु त बरु नराम्रो होइन।
नडराउनु पर्दैन
अहिले पानी आयो भने घर कसरी जाने हो? ऊ
होइन, हेरौँ न बाटो कहाँसम्म राम्रो रहेछ।
कहाँ ल्याएर फसायो भन्दा होला त्यहाँ दुइटा जहिले हामीलाई यस्तो हिँड्ने बानी छैन।
बस, के भयो माइला?
जुत्ता लगाएको तपाईँले?
माइला आउनु भएको छैन?
मैले दाइ सोच विचार गरेर कहाँबाट जाँदा र बिचरा माइला दाइ हेर धन्न खुट्टा लामो छ, लाङ्गुटे जस्तो देखिरहेको छ।
हो तेरिका। ए अँ ल ल ल,
ओइ चुरी रिडी बाइक नहुने त खानु त आजलाई त
बसौँ बसौँ ल, टाइममै आउनुपर्छ। ल गाइज चढौँ चढौँ, स्कुटर चढौँ। टोइलेट
लिएर आएको भनेको बन्द गरौँ न एउटाले
सुबानीको हेर्नु पारा।
पानी चढेर सानो भयो आफूलाई चाहिँ बन्द गरौँ रे। के त भिडियो खिचेको रे?
जामाचोकको बाटो चाहिँ फुल देखाउँछु म, मेरो यहाँ क्यामेराले कतिको साथ दिन्छ। जाउँ जाउँ गाइज। सुबानी धन्न चलाएको छ ल यो स्कुटर। तपाईँ नडराउनु, केही हुँदैन, बाटो जस्तो सुकै होस् न,
अर्को हो क्या हो दाइ?
दाइ भने तान्छु
तपाईँ डराउनु पर्दैन साइनी, यो त सिम्पल बाटो हो।
धन्न मेरो गुरुजी चाहिँ सही परेछ यार।
लडाइदिने थाहा होइन,
ल म लडाउँदिनँ कि तपाईँ ढुक्क भएर बस्नु, तपाईँले म लडाउँदिनँ। बाटो यतिको त सबै ठाउँमा जान्छ, योभन्दा खराब चाहिँ नहोस्।
यस्तो बाटो भनेर थाहै थिएन मलाई। ए झरेको कुन बाटो हो?
मेरो छोरीले पनि चलाउन चाहिँ स्कुटर डेन्जर चलाउँछ है गाइस। तपाईँ डराउनु भयो ढुक्कले बस्नु कि,
म त मैले चलाएको भन्दा नि बढी भइरहेको छ।
म चाहिँ केही हुन्न भने तपाईँ चाहिँ त्यसरी भयो बाइक होइन स्कुटर।
मानव मैले चलाइरहेको छु यो
खतरा भल आएको रहेछ नि यहाँनिर त। यतिको बाटो त सही हो गाइस।
हजुर आएको रहेछ।
भल भल उकालो कतिको छ अब, ठाउँ ठाउँमा उकालो पनि छ अरे भन्ने सुनेको। ए उकालो पो आउँदै रहेछ त झन्। तपाईँ डराउनु पर्दैन,
ए भिडियो ओर्लिन्छु।
किन ओर्लिनु भयो त यतो राम्रो बाटोमा? बाटो त ठिक छ नि, अब त्यहाँ गएर बस्छ भयो, अलिकति उता जाउँ न, बहिनीले लिएर जाउँ न।
माथि ओर्लिन्छु भने डर लागेको
ओइ भयो नि जान अब त।
कतिको बाटो रहेछ हेर्न, अब ट्रेकिङ त पुरा गर्नु पऱ्यो। फस्यो,
झन् पछि
प गाडी आउँदैछ। तपाईँ ओर्लिनु त, ए सानो
आइरहनु।
बिस्तारै बिस्तारै।
पापा ओइ ठेल्नुपर्छ जबरजस्ती। क्लच हो कि के हो जान्छ।
ए बाटो अलिकति अप्ठ्यारो छ, तपाईँ नै ओर्लिनु पर्ने छ गाइज।
ल साथीहरू यस्तो छ हालत,
यो मिडल बाटोमा आइपुग्यौँ है हामी,
म पनि ओर्लिनु पर्ने भयो।
तपाईँ ओर्लिनुहोस्।
तर यता चाहिँ के छ र?
अप्ठ्यारो बाटो, उचाल्नु उचाल्नु छोरी, तिमी ओर्ली त, ओर्लिएर उ गर नि त।
तपाईँ ठ्याक्कै यसो पछाडिमा बस्नु फेरि
प ओर्ली ओर्ली, तिमी ओर्ली त, तिमी ओर्ली न ओर्ली, खोइ छोड त, ओर्ली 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 छोड, ओर्ली उतापट्टि उतापट्टि जाऊ।
यति बेला नजाने र उसलाई कहाँ भन्न मात्रै आउँछ कि
ल यहाँबाट चल।
स्कुटी फसेर हो क्या, नत्र मैले सक्थ्यो। फेरि फस्ने ठाउँ त छैन रहेछ।
ऊ गाडीहरू त यता आएर रोकेर रहेछ यहाँ।
ओए म चाहिँ भिडियो बन्यो होला भनेको मेरो केही कमजोरी थिएन, खालि खिच्दै फेरि खिचिँदैछु भने।
गाइस बाटो जामाचोकको बाटो लगभग आधा जति आइपुगिसक्यो। अब मेरो पालो, ल बस्नुहोस् त। मान्छे त गाडी यता रोकेर गएछ है मान्छेहरू, होइन?
के
हेरौँ न बाटो कतिको रहेछ, उता गाडी रहेछ,
त्यही त गाडी पो राखेको छ त।
लगभग आइपुग्न लाग्यो हो कि जस्तो लाग्यो। भयो,
त्यताबाट जानुहुन्छ।
त पुगिसक्नु भएछ
बसै छ त।
है, डेन्जर रहेछ त बाटो त। अब त यता यता मासतिर जस्तो लाग्यो। चुनिमा त अगाडि अगाडि लगाइदियो कि
हजुर
छोरी अन्त फर्किने बाटो उता गाडी नहुने टिउराउनु
बस पनि आउँदो रहेछ।
किन म साउरो लारी खासै नहुने चाहिँ।
ए गाडी जान पाएन नि त भिनानी,
अनि हो अन्त सुरक्षा जानकारी दिनुपर्ने।
यो गाडी जाने ठाउँै भएन यो। धेरै छेउ नच्याप्नु है बाबा।
आस आस कस्तो माया गरेको बाबा र सानीलाई। हामी लडे पनि बिस्तारै लड्ने हो है साइली। हामी लडे पनि बिस्तारै लड्ने हो।
यो त मेरो बाबालाई बिस्तारै हो कि त्यो थाहै हुँदैन।
लड्न
गाडी बिग्रियो दाइ। ल
माया। ल जाउँ जाउँ। जामचोकको बाटो, ओहो हो हो, पर्लिने। तपाईँ त दिदी भन्दा नि डराउनु हुँदो रहेछ। कहिले नबस्या भएर त्यस्तो भएको हो क्या। दिदी यसो समाई बस्छ, अगाडि मान्छे छोला जस्तो भयो भने झसङ्ग हुन्छ। हिजो आज चाहिँ कम भएको छ, 3 900तिर पहिला जस्तो चाहिँ छैन। मैले नडराउ न, अब सकेसम्म त छलाएर हिँड्नुपर्छ होइन। ठोकाइ मान्छेले ठोक्ने हिसाबले त कसले चलाउँछ र भन्छु। अगाडि त आइखाइ झसङ झसङ त
के भयो?
किन किन
खसारी हुनुहुन्छ के?
पाउनु ल, पाउनु है।
मोबाइलै कहाँ पुग्यो मेरो?
कहाँ पुग्यो तपाईँ मोबाइल?
डराएर
तपाईँ मोबाइल त झोलामा हाल्नु न। ए फेरि
यसो खिचिहाल्नुपर्छ कहिलेकाहीँ भनेर हो।
क्यामेरा चाहिँ एकदम उ गरिराख्नु है, खिच्नुपर्छ क्या। यतिको बाटो त ठिक ठिकै हो साइले, अफरोड भनेको यतिको त ठिक हो। दाङमाईको बाटो जस्तै लाग्यो मलाई त।
चिप्लिन्छ बिस्तारै।
सिभिलमा
दाइहरू गइसक्यो?
गइसक्यो, खोलामा भित्तालाई चोक्यो फेरि। अफरोड त अफरोड, डेन्जर अफरोड है चाहिँ छैन, ठिक ठिकै अफरोडको। तपाईँ डराउनु पर्दैन, लड्दैन क्या, यतिको बाटोमा लड्दैन। हेर्नुहोस् अगा पछाडि नजानु न। फर्किने बाटो यही हो र? यही हो है।
अर्को छैन? कति टाइम लाग्छ अब हामी माथि पुग्न?
एक घन्टा रे, अझै एक घन्टा
अँ अँ दाइ,
आउनु न, आउनु छोड्नु। कहाँ फर्किनु भन्नुभएको तपाईँ?
अँ फर्किने यार,
तपाईँ हल्लियो भने खत्तम हुन्छ साइली।
म हल्लेको छैन।
म ठ्याक्कै थाहा पाउँछु नि त हल्लिएर नहल्लिएको
यो त दाइले साइकलै लड्यो।
होइन। म तपाईँलाई लडाउँदिनँ कि,
अझै एक घन्टा भन्छ त।
बाटो यस्तै छ अरे कि, तपाईँ नडराउनु न, कहिले यस्तै बाटो हिँड्नु परेन। अब हामी गाउँमा गएको होइन, हाइकिङ आएको हो। बरु भिडियो खिच्नु न तपाईँले, खोइ मेरो अब कतिसम्म भ्याउँछ यो रेकर्डरले। हाम्रो नानी बाबाहरू त कुदैछ त, बिस्तारै जाउँ भनेको त
यही बाटो रे आउने।
ठिक छ, के छैन, बिस्तारै आउँला। यति
सुबानी त ड्रम पटेर गइसक्यो होला।
त्यहाँ एक ठाउँमा पसेपछि त गएछ त गाडीमा। खबर इरामा गाडी छ,
उता ब्याग गर्ने ठाउँ छैन
प्याक गर्ने ठाउँै छैन, कसरी चाहिँ आउँछ हो गाडी पनि डेन्जर ठाउँमा। उकालो जानलाई सजिलो हुन्छ कि, ओह्रालोमा चाहिँ बिस्तारै आउनुपर्छ। अब अझै राम्रो जस्तो लाग्यो बाटो। लौसी भयो त भाइ,
जङ्गल फाडेर बनाएको रहेछ है सडक,
यहाँतिर त खतरा जङ्गल फाटेको रहेछ
जङ्गल फाडेर रहेछ।
नि। यहाँतिर अब यस्तो ठाउँमा गाडी आएर हुन्छ त। आहा, हेलो गाइस, बाटोको अवस्था देखिसक्नु भयो यहाँहरूले। बाटो चाहिँ यतिको बाटोले चाहिँ म ठिक ठिकै भन्छु, मेरो अहिलेसम्मको एक्सपिरियन्समा यतिको बाटो ठिकै हो। ओलामा बिथानले छोनी हो साँच्ची नै एक घन्टा पो भन्यो है त्यो मान्छेहरूले त, बाटो यस्तै हो, एक घन्टा पो लाग्छ भन्छ रे। अझै
तेलहरू छ नि
तेल पुग्छ पुग्छ।
हजुर,
आहा, बाटो चाहिँ हो
तिनीहरू
खोइ। नम यो भिलो चाहिँ पारिदिए चाहिँ निकै अप्ठ्यारै छ साइली। पानी परेको बेलामा चाहिँ यो बाटो बहुत अप्ठ्यारो
ए तिनीहरू कहाँ गयो है सुबानीहरू त?
पुगिसक्यो।
बाटो राम्रो पाएर नि गयो भाइ।
अगाडि सानो बाउ,
ए
तपाईँ नडराउनु, म लडेँ भने मात्र तपाईँ लड्ने हो कि साइली? तपाईँ लडेर म लड्ने होइन नि। मैले लडाएँ भने मात्र तपाईँ लड्ने हो, नत्र त कोही पनि लड्दैन नि। त्यही भएर ढुक्कले बस्नुहोस्, जबसम्म म लड्दैन तपाईँ लड्नुहुन्न। आज म लडे पनि तपाईँलाई लडाउँदिनँ।
बाटो चाहिँ पुरै घुमाएर छ है मान्छेलाई।
डेन्जर नि बाटो त।
उहाँकै हो नि, तर झन् थोइलो थोइलो रहन्छ चाहिँ। प्रसिद्ध हो त त्यहाँदेखि 3 घन्टाभन्दा नि बढी लाग्छ नि।
बिहान गयो भने बेलुका रे
अनि
टिमबाट आउँछ त हाम्रो पहिला
ए यो चाहिँ म एडिट नगरिकन हाल्छु।
के साह्रो कुदेछ त यिनीहरू।
माइलाले डेन्जर चलाउनु भएको छ। तपाईँ भिडियो बनाउनै छोड्नुभयो त? भिडियो बनाउनै छोड्नुभयो त तपाईँ?
धेरै लामो चाहिँदैन मलाई त,
हो, फेरि अप्ठ्यारो बाटो आइरहेछ।
म त फुल भिडियो हाल्दैन अहिले। म मेरो ध्यानै म कसरी सुरक्षितका साथ पुग्ने भन्ने मात्रै भिन फस्छ होला है हाम्रो त। ओइ
पछाडि भिडियो बनाउने मान्छे चाहिने।
यार
तपाईँ नहल्लिकन बस्नुभयो भने हल्लिँदैन कि हो?
म त हल्ल्याएन।
ठिक छ। घाम भएको ठाउँमा घाम भएको छैन।
तपाईँको स्कुटर कुन स्कुटर हो?
दियो
दियो
125।
पुग्दो रहेछ है मजाले।
अनि स्पिड नपुगेर त अनि त्यसलाई फालेर यसलाई नाना थरी गरेर किनेको छ। पानी परेको बेला त यस्तो ठाउँमा त यसरी हिँड्नै सक्दैन नि त तपाईँको। चलाइदियो भन्दा चाहिँ टिपा मिमा चाहिँ लोङमा छोरो लोङमा के स्कुटर नि।
हो नि
म पनि त्यस्तै यसले भनौँ न अब कोहीसँग बस्यो भने यसले लडाउँछ कि लडाउँछ कि, म त्यस्तो हुने रहेछ कि।
होइन भिना, तिनीहरूलाई जङ्गलमै अपहरण हाने क्या हो? त्यस्तो त हुनु नपर्ने। कहीँ देख्दैन त यार त्यो गाडीवालाहरूले न को यार।
कहाँ गयो त है? होइन होला, होइन होला है।
हाँ त्यो हुनु नपर्ने।
एकचोटि फोन गर्नुहोस् त, फोन गर्नुहोस् त।
हजुर ओ भाउजू सुबानीहरू खोइ
किन कुद्यो त है?
अलिअलि त देख्नुपर्ने
होइन, उनीहरू अगाडि अगाडि अर्को मान्छे पनि छ नि त, ऊ त्यहाँ रहेछ।
रहेछ ल।
हाम्रो जम्मू टोली यता छ कि। ल गाइज जाम, गाइज जाम, ल्याइयो दुल्ली ल्याइयो। कस्तो कुदाएको त तिमीहरूले? बुढाबुढी र बच्चा होइन अगाडिको चाहिँ अफ रोडमा चलाउने बानी भयो भने चाहिँ ठिक ठिकै लाग्छ यस्तो बाटो।
जङ्गलै
अर्को ओर्लिनु पर्ने स्पोट आएको हो क्या हो? ओर्लिनु पर्छ?
खै
तपाईँ ओर्लिनु त, ओर्लिनु।
ओर्लिने
फेरि तपाईँ त्यहाँ पुगेर फेरि बिचमा झर्नु पऱ्यो भने होइन?
ल, तर म अगाडि जान्छु यार।
ल ल ल, मेरो भिडियो बनाउनु त, मेरो भिडियो बनाउनु त अगाडि गएर तपाईँले लाग्यो उतै उतै जानु न।
ल गाइस मलाई चाहिँ डर लाग्यो।
बाटो डेन्जर छ, यो क्लिप देखाउनु पर्छ है। बर्बाद
खस्यो खस्यो सुन्दै के
दाइले हो, दाइले हो कि
खस्यो खस्यो आउँदाखेरि
दाइले खुट्टा उ गर्नु भयो क्या।
त्यसो त चिप्लिन्छ है।
चिप्लिनु नडराउनु भने तपाईँ एकदम ढुक्कले बस्नु कि, मेरो भेनाले मलाई लडाउँदैन भनेर बस्नुहोस् कि तपाईँ।
बिना मुगरले होइन होइन
पर्दैन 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 भने
मान्छे यताबाट ल्याउनु भए हुन्थ्यो।
लाउनुहोस्। चुङ्गेरमा नमुनी पर्ला म होला साइले
ल हो
टिप्न, तर पनि टिप्न दिँदैन। बाटो मोड्नै पर्ने रहेछ, छेउको बाटो अलि अप्ठ्यारै रहेछ।
अन्त फेरि खेलिरहेको क्या
के हो अफ्रिसा चप्पल समाउँदै हिँड्दैछ त्यतातिर।
धेरै फन्टमा थियो।
तपाईँ लाग्यो
मैले
घाउ भयो क्या हो?
भएन,
जहाँ लड्छ भने मलाई थाहा छ, म खुट्टा टेकिहाल्छु नि त,
म पो भिडियो बनाउनु त्यो सेल्फीबाट खिच्यो भन्दा ऊ भन्दा जेरोबाट साइडमा खिच्दा भने यहाँ पनि
मिल्छ होला। र र र र र आमा बाटो त हो जमजम। के भयो?
दिनु न मामा।
चौध कहाँ छ? यहाँ छैन नि।
मामा त्यो जङ्गलमा चाउचाउ खाने ठाउँ होइन, छिटो जाउँ।
छिटो जाउँ छिटो जाउँ, अहिले पछि पानी पऱ्यो भने अप्ठ्यारो हुन्छ, छिटो।
अहिले पानी पऱ्यो भने कसो
तर के चाहिँ छ र माथि?
अब अझ यस्तै छ के, हामी छिटै फर्किनु पर्छ अफरोड गर्न।
म यस्तो छ भन्ने थाहा पा भए साथीहरू आउने थिएन, म घरमै बस्थेँ।
आउने थिएन। ताली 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 लु।
मेरो हालत बत्तर भइसक्यो।
मेरो खुट्टामा हिलो छ त छोरी, अलिअलि छ होला।
मेरो त खेत रोपेर चप्पलले फुस्किया छ अनि। चप्पलले फुस्किया फुस्किया
ल लागौँ लागौँ, अब 20 मिनट जति लाग्छ अरे। अहिले नपिउँ भाइ, तपाईँ पिउनुहुन्छ पिउनु।
माया शीतल
गाइस बाटो जङ्गलको बाटो, फेरि यतिको बाटो ठिक ठिकै हो।
बाटो यस्तो छ भने थाहा पाएको साथी गाइसहरू हामीहरू चाहिँ आउनु थिएन होइन। हामी हेर न, हाम्रो भेडा त यो केही होइन, मेरो भेडाको लागि चाहिँ
राम्रोसँग चलाऊ है।
एकदमै गाह्रो हुन्छ।
यहाँ साउनी रुनु भयो है गाइस।
मुटुमाथि ढुङ्गा राखी
अझै पनि मेरो पछाडि बस्ने मान्छेलाई रिभिल गरेको छैन,
आउनु परेको छ। अब यो बिच बाटोबाट फर्किन पनि मिलेन।
रिभिल भएको छैन।
मलाई एकछिन त जस्मिन बाबुलाई बोलाउँ क्या जस्तो लाग्यो लिन, त्यस्तोसम्म मनमा आयो मलाई।
यस्तो ठाउँमा त्यस्तो भयो। ल है जस्मीको ड्याडी, यो क्लिपलाई चाहिँ मैले काटेर बनाउँछु यहाँ जस्मीको ड्याडीलाई। अब त्यस्तो ठाउँमा होइन,
गाइस हामीहरू यसरी जाँदैछौँ।
बाटो ठिक ठिकै हो।
तपाईँ नडराउनुहोस्, डराउनु पर्दैन।
यता चाहिँ ठिक ठिकै हो गाइस होइन बाटो। अघि चाहिँ लास्ट ल्याउँथ्यो क्या। तपाईँ चाहिँ राम्रोसँग
तपाईँले म एकदम के बाटो यस्तै हो, अलि बाङ्गो टिङ्गो त हुन्छ नि, त्यति बाङ्गो टिङ्गो
रमाइलो तपाईँ ढुक्क हुनुहोस् लाग्दैन चाहिँ भन्नुहुन्छ होइन गाइस। तर पछिले मुटु त काम्दो रहेछ।
काम्दो रहेछ है मुटु त,
अब मेरो कुरो फर्किन बाँकी छ क्या, त्यही बाटो फर्किनु पर्दाखेरिको कल्पना गर्दैछु म।
फर्किनु बाँकी छैन।
साइड गरिदिनुपर्छ होला फेरि। त्यसमाथि पानी पऱ्यो भने त आज हामी सर्लक्कै भिज्नेवाला छ। किनभने बाइकतिर आएको गाडीमा आएको त देखेन होला, तर गाडी आउने ठाउँ छ नि, गाडी पनि फ्लो हुनेवाला छैन क्या। तर गाडीमा आउने मान्छे आएको भए त हामी आधी बाटोबाटै फर्किनु पर्ने रहेछ, किनभने तल चाहिँ एउटा बस बिग्रेछ क्या, बस आएको थियो, त्यो बसले गरेर अरू गाडीहरू कारहरू आए,
यसो हो, साइड साइड दिन नमिल्ने ठाउँमा होइन, अगाडि चेकपोस्ट आउँदै रहेछ।
अरू गाडीहरू चाहिँ आउनु मिलिरहेको छैन क्या। ऐ झ्याप्पा बिरेक लाग्यो, Stand छ जस्तो लागेर कि त्यहाँ अलिक त्यस्तै थियो बाटो।
What happen? ल बिस्तारै चलाउनु, बिस्तारै। अब आइपुग्ने बेला भयो गाइस, बाटो चाहिँ आइपुग्ने बेला भयो। अब
ए अघि बाटोमा भेट्ने साइकल चलाउनेहरूले त
एक घन्टै लाग्छ भन्थ्यो क्यारे होइन।
एक घन्टा लाग्छ भन्नुभएको थियो।
ए यस्तो पानी पऱ्यो भने त कम त चिप्लिन्छ यो बाटो। I can not imagine the situation if the rains.
त्यो भाइहरूले चाहिँ बेच्न नै स्पिड चलाउँदो रहेछ कि।
तपाईँ नडराउनुहोस्। अनि झन्डैले तलतिर गुडेको हिँडेर आउनु भएको भए त के पो हुन्थ्यो झन्। कहाँ हो कहाँ हो,
हिँडेर आउने बाटो यो होइन नि बिना।
अर्कै रहेछ होइन।
त्यो प्रायः मान्छेहरू सब हिँडेर आउनेहरू त रहेछ। उतापट्टि अर्कै बाटो रहेछ क्या। त्यो बाटो हिँड्नको लागि फेमस बाटो चाहिँ होइन रहेछ क्या।
ओके छ त। नानीहरू पनि डेन्जर चलाउँछ हौ, मान्नुपर्छ यार। यस्तो बाटोमा नानीहरूले चलाएको देख्दा त
मेरो ध्यान चाहिँ बाटोमा हुन्छ गाइस, सबभन्दा बढी। यहाँनिर खालु आयो। जय बजरङ्गबली।
जय बजरङ्गबली। यहाँ चाहिँ भने बाटो रहेछ हो। बाटो त हो डेन्जर होला।
ऊ चाहिँ सुरु कहाँ गयो? यहाँ सुरु त जता पो गयो त।
यताबाट जानुपर्ने रहेछ। यहाँ त न
ल हामी पनि यताबाट म ओर्नु, अलिकति ओर्ले जस्तो है।
पर्दैन पर्दैन, ल बस्नुहोस् ल। के
पऱ्यो पऱ्यो
भनेपछि यस्तै रहेछ क्या बाटो। यहाँबाट माथितिर चाहिँ अलिकति अगाडिको नानीहरूले फलोअप गर्दै गएको बाटो नदेखेर।
कति छिटो उता पारी पुग्यो हेर्नु नि तिनीहरू।
ल ल सुबानी डेन्जर रहेछ।
कस्तो स्पिड हान्छ यार सुबानीले।
ठिक छ, हामी पनि बिस्तारै जाने हो, केही छैन,
होइन जङ्गलको बाटो सँगै जानुपर्छ नि बिना।
पर्दैन
नभए नि हामी बिचरा मोबाइल फोन
हो। त्यहाँभित्र त के हुनु होइन।
गयो भने
यो बाटो यस्तो छ, सिस्नु त छैन होला। सिस्नुले पोल्यो भने फेरि ओहो अझै मासतिर डाँडै हो कि जस्तो लाग्यो
कहिले फर्केर भ्याउने हौ।
हो। टाइम चाहिँ कति भयो एक्ज्याक्टली साइली?
एकछिन पाउनु। आया
एक घन्टा लाग्छ भन्थ्यो केटाहरूले होइन, साइकल यात्री भाइहरूले।
सुरक्षा पोस्ट त ल ल ल ल ल ल ल ल। यहाँतिर चाहिँ अब पानी खासै छैन होला क्या, सुक्खा ठाउँ जस्तो लाग्छ साइली मलाई चाहिँ यहाँतिर। त्यो माथि लेकमा आइपुगिसक्यौँ नि त हामी। ए भनेको त ऊ त्यहाँ फस्दै रहेछ फेरि एकजना भाइ। अब हामी ग्याङै छौँ त परिवार।
मेरो जङ्गलमा त खासै एलाउड गर्नु हुँदैन कि घुम्नलाई पनि।
त्यसरी नहिलिकन बस्नुभयो भने सजिलो हुन्छ।
सास भएको मान्छे अहिले त हल्लिहाल्छ नि हो। भन्नुभयो भनेको है फेरि।
ठिक छ, त्यो बसले ब्लक गर्दै र यहाँ।
मेरो भिनाले खालि पछाडि नहल्लिकन बस्नु भन्नुहुन्छ क्या। सास भएको मान्छे आफै नै हल्लिँदैन भने होइन त। कमेन्ट गर्नु ल, त्यो कुरो म गलत हो कि मेरो भिना गलत हो?
हो गाइस, होइन अझै माथिको डाँडै हो क्या साइली है?
बिना ठेक्दा झन् के हाल्ने हुनु गाह्रो हुन्छ नि।
हो होइन, टाइम कति बज्यो? भर्खर 1:30 भइरहेको रहेछ। भ्याउँछ साइली, 2 बजे पुग्छ माथि। ल 2 बजे त पुग्छ ल। गाइज यो भिडियो यहाँसम्म हेर्नुहुने सबैले धन्यवाद। यहाँसम्म भनेको निकै नै कठिन यात्रा जस्तै थियो। अब यहाँबाट माथि अब स्टोरेजले कतिको साथ दिन्छ भन्ने कुरा चाहिँ मलाई मनमा नै लागिरहेको छ। हेर्नुहोस्, स्टोरेज ब्याट्री कन्टी ए ओइ पानी खसी, ए पानी खसाल्यो पो। तपाईँ ओर्लिनुहोस् त,
पुरै हिलो लाग्यो यहाँभित्र हार्न क्या
दिनुहोस् त यहाँ हेर।
किन हिलो रे आज के रे
अनि निकुञ्जभित्र त आइहाल्छ नि। ल बस्नुहोस् त, पानी खसालेर जान्छ सुमन, नडराउनु न।
दुईजना मात्रै हुन्छ फेरि फेरि भयो
अहिले के रात के भन्छ दिउँसो त बाटो हिँड्ने ठाउँतिर निकुञ्जले नि मजाले मारिराखेको हुन्छ कि बाघहरूलाई,
मागिरहेको हुन्छ।
मारिरहेको भन्नु तिनीहरूलाई भनौँ न, जे होस् कन्ट्रोलमा चाहिँ गरिराखेको हुन्छ कि निकुञ्जमा तपाईँको त्यस्तै त हो। हो म कुरा गर्दै थिएँ कि आरुले जस्तै भन्नु पऱ्यो, स्टोरेजले कतिको साथ दिन्छ। यहाँसम्म चाहिँ कन्टिन्यू खिचेको छु मैले। यहाँबाट माथि चाहिँ यहाँसम्मको बाटो त
जङ्गलमा त सँगै हिँड्नुपर्छ नि भने।
ओके छ त। सुभान र म आउनले प्लान गर्दै थियौँ। सुभानी त आत्तिन्थ्यो होला है सुभानी, आज आफै नै चलाएर आएको छ।
योमा ल कि योमा
यहाँतिर हुन्न नि, निकुञ्जभित्र त हुँदैन,
ए त्यो पनि भयो है।
निकुञ्जभित्र हुँदैन,
निकुञ्ज नाङ्ला भिजाउरा
त्यो त हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो होला र भनेर त अनि हाम्रो ब्यागहरू त्यस्तो चेक गरेको छ।
स्टोरेजले त्यहाँसम्म साथ दिइदियो भने त्यो जस्तो उपलब्धि केही हुन्न थियो। हेलो हेलो गाइज, मेरो छोरीले स्कुटर चलाएको देख्दा म दङ्ग परेँ हो। यिनीहरू छोडेर जानुपर्ने भयो क्या हो।
किन भागेर बस्नुपर्छ होला।
त्यतिकै भनेको बच्चाहरूले पछाडि राख्नुहुन्न।
बस्छ नि।
हाम्रो ज्वाइँहरू त पुगिसक्नु भयो क्या हो, खतरा कुदाउँछ त्यो ज्वाइँले। त्यो स्कुटर पो बलियो रहेछ साइली,
हेरौँ। ए उता
यो पनि। अनि त्यो ज्वाइँको त्यो 054 जस्तो लागेको थियो। अनि त्यो हाम्रो कान्छीको बुढा गजेन्द्र भाइ त खतरा मोटो छ त है, बोकेर त टुइक्का टुइ हिँड्यो त केटो त।
नपुग्या के हो यो?
होइन, हिँड्न त हिँडिराखेकै छौँ नि हामी त, बसेका छैनौँ। ल अरू केही कुरा होइन, मेरो स्टोरेजले चाहिँ साथ दिनु पर्यो। यो पुरै अपलोड हुन्छ, 1-2 घन्टा जति भए पनि भिडियो चाहिँ अपलोड हुन्छ। तर पछाडि धेरै पछाडि नजानुहोस् ल, केटीहोटी झन्। हजुर
जङ्गल दिइरहेको म
ठिक छ, यात्रा सजिलो हुन्न नि त कहिलेकाहीँ। कस्तो चाहिँ ठाउँ रहेछ त हो, यस्तो अप्ठ्यारो बाटो हिँडेर हामी आइराखेका छौँ।
गुम्बाहरू छ अरे।
बाटो राम्रै छ, यतिको बाटो राम्रै हो।
के
मासुको झोल
के बारे
खतरा। बाइक मारेको मासुको झोलमा ठ्याक्क 1 घन्टा भएछ ल।
के भन्छ यिनीहरू?
लागौँ न तपाईँहरू अगाडि लागौँ न।
राखेको झोल पनि भन न।
पानी पर्न सक्छ सरासर जाने बेलामा, आउँदाखेरि बरु पानी पऱ्यो भने केही फरक पर्दैन। पानी पर्छ नै जस्तो लाग्यो मलाई चाहिँ आउँदाखेरि। बाटो धेरै भिडियो बनाउनु न। सक्यो तपाईँको भिडियो? तपाईँको भिडियो सक्यो?
अब यतातिर माथि
यहाँबाट उता त अनि हेटौँडा सेटौँडा पुग्छ रे। भोरङमा खन्डुरी ठिरमा साइकल चलिदिखाओस् कि साइकल टोली। अनि सुभानीलाई अगाडि पठाउनु पर्ने रहेछ क्या। सुभानीको तालमा माइला दौडिन्छ।
बाटो मिठो हो, अलिक खडानी पनि गरेर
रोड बनाउँदाखेरि त फडानी नै हुन्छ होला नि। जामा चुकको बाटो चुङ्गर पहिलो धनीले स्कर्पियो मुभी धरी निकैचोटि थप्ला रावा। एक्सक्युज मी,
खाल्डोमा पऱ्यो।
ल
ए ब्यागलाई त ब्याग।
आओ।
ए होइन, हामी कहाँबाट गएको फेरि?
क्लोथिङ नेपालको भाइरल नानीले स्कुटर यहाँसम्म ल्याइसक्यो। कन्टिन्यू 1 घन्टा non stop riding. She is one of the brave brave. धन्न ठोकेन तल। खुट्टा त्यसरी ननिकाल है, खुट्टा ढुङ्गातिर ठोकिएला फेरि। चुङ्गर चाहिँ त्यो खत्तमलाई क्यामेरा साइली यतातिर चाहिँ अलिक
म त त्यो पिच रोड होला भनेर सोचिरहेको
है, कस्तो पिच नगरेको या। यो नेपाल सरकारले यहाँ पिच गरिदिनु पर्ने कि यस्तो अफरोड त हुन त फेरि कहिलेकाहीँ यो एसियन ओलम्पिक्स जस्तै ऊ हुन्छ होला कि। यो डिओको प्रचारबाजी गर्नुपर्छ क्या हो?
कि।
डिओको प्रचारबाजी
साँच्चै मलाई ठुलो दियो तिनीहरूले नागरिकता।
दिएको छैन, दिएको छैन। अब अहिले जाँदाखेरि दिएर जानुपर्छ।
ए हो,
तपाईँ खुट्टा चाहिँ नटेक्नुहोस् ल, तपाईँ खुट्टा नटेक्नुहोस् ल, तपाईँको खुट्टा चाहिँ त्यतिकै
ल अटोमेटिक भइहाल्छ।
होइन होइन, तपाईँले खुट्टा चाहिँ टेक्नुहुन्न। तपाईँ बरु मलाई समातेर त्यत्तिकै खुट्टा ननिकालिकन बस्नु। जब हामीले पछाडिको मान्छेले खुट्टा छोड्छन् नि, सुभानीको पावर सकिसकेछ, खुट्टा पो टेक्न थाल्यो त अहिले त।
यतिको बाटोमा त है। होइन, ऊ नयाँ भएर हो कि कति त भर्खर उसले अफरोड त धेरै चलाएन नि। ए मोबाइल त खोजेँ क्या तपाईँलाई, मोबाइल राखेको थिएँ।
छैन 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 छैन, 1 घन्टा छ, खै 200को हालेको थियो, सकिन्छ होला यसको,
अनि तेल हालेको त पुग्दैन होला तपाईँ खस्दै जान्छ थाहापट्टि
पुग्छ। अलिअलि निकालौँ ल, त्यो मासतिर छ होला त्यो त।
के पुग्छ?
हेलो गाइस, हाम्रो ज्वाइँ दुईजना ज्वाइँ लास्टै कुदाउनुहुन्छ दुईजना ज्वाइँले। आउनुहोस् है, आउनुहोस् ल, फर्केर जान लाग्नुभयो क्या त।
काम गर्नु मान्छे एउटा चाहिँ
अनि कहिलेकाहीँ
टोपी लगाएर ड्युटी गर्छ भने
हो नि। ओ सुभानीलाई फलो गरेर आएको त।
फेरि हामीले हालिदिएर त्यसले झोलामै
अनि फलो गरेर आएको त कहाँ कहाँ लैजान्छ यो।
त्यसलाई के हो नि त।
त्यस्तो नहोला। 35 किलोको दाइ ज्वाइँ तर तपाईँले त त्यसरी चलाउला भन्ने त मैले सोचे पनि थिइनँ, तपाईँ त डेन्जर रहेछ मान्छे भन्दै थियो कि चैत्रको धुलो न धुलो यस्तै अफरोड थियो क्योरोनीको बाटो। यो स्कुटर होइन, पहिलाको कालो स्कुटरमा दाइ र मैले दाइ र म यता तलतिर गइरहेको थियौँ क्योरोनी। त्यसो भन्दै थियो, ए म त सक्दैन यार, एक्लै मान्छे त सक्दैन म त, त्यस्तो अफरोडमा कसरी चलाउनु भयो तपाईँले भन्छौ। होला अब समय नै त्यस्तै होला, दिदी बहिनी होला, सान देखाएर हिँड्छ दाजुभाइ दिदीबहिनीहरू त। साई खुट्टा निकाल्दै बसिरहनु भएको छ त।
के भन्ने
रोक्नु पर्दैन, जाने र नजाने लगभग मलाई 95% थाहा हुन्छ। अब लगभग माथि डाँडामै आइपुगे जस्तो चाहिँ फिल भयो है।
अब चाहिँ आइपुग्यो होला।
बाटो हेर्दा त त्यस्तै त्यस्तै जस्तो लाग्यो, न यहाँबाट नि फेरि उतापट्टि अर्को डाँडा पो हो कि हो नि क्या हो है।
म त आउँदा चलाउन सक्दिनँ, चलाइ पऱ्यो म।
एउटा छोटो ब्रेक लिउँ न हामी।
हुन्छ
तपाईँहरू अगाडि जानु त, अगाडि भनेर उतातिर ल, धेरै टाढो नजानु, डर लाग्छ।
मामाले त रिसोर्ट भनिरहनु भएको छ, रिसोर्ट छ र
जानु न सुभानी, तपाईँहरू तिनजना उता,
तिमीहरू
यता रिसोर्ट छ, लगिदेऊ न।
सानीले साथी जाउँ न ओर्ली त।
नजाने?
ओइ म त एकछिन ब्रेक हान्न लाग्दा मेरो यो औलै नचलायो भने।
We taking short break here. छोटो ब्रेकपछि अब चाहिँ हामी फेरि जामाचोकको मन्दिरपट्टि जाँदैछौँ। ल आउनुहोस्, भयो लागौँ त, ल आउनु है भाइ।
तपाईँले धुवा आयो,
खोइ
कताको माटो आएको जस्तो कालो।
यतैको माटो हो यो। जामाचोकको बाटो डेन्जर लाग्यो थोरै चाहिँ, धेरै चाहिँ डेन्जर होइन।
अरूसँग भेट पनि भएको थियो।
एकजना अरबिकसम्म भेट पनि भएको थियो अघि, त्यो अरबिक कहाँ गयो अहिले?
लडाइँ क्या
चप्पल खसाल्दै हिँड्ने रहेछ।
पाउनु भेना खस्न सक्छ यहाँ।
तपाईँ चाहिँ खुट्टा ननिकाल्नु न, तपाईँ एकदम मजाले खुट्टा टेकेर बसिदिनु, सजिलो मलाई हुन्छ। तपाईँ ड्राइभर मान्छे पनि त्यस्तो गर्नुहुन्छ त?
हजुर बाध्य हुनु परेन त।
तपाईँ त्यस्तो ड्राइभर मान्छे पनि म मान्छेलाई फेरि होइन।
अनि लडाइदियो भने मेरो दिदी रुन्छ।
ल यो त कहाँ खाल्टो खाल्टो पो लिएर गयो त यसले त।
त्यसो हेऱ्यो भने हामी चाहिँ लड्काइदियो।
माइलो मामा पुगिसक्नु भयो।
गाडी आउन पाएन है,
अह गाडी चाहिँ अब भिजेकै भयो गाडीको चाहिँ
हिजो भयो। खासै आउँदैन रहेछ मान्छे बाइकमा नि।
हो रहेछ यस्तो बाटोमा। ल जामो चोक भनेर यहाँसम्म आउनु स्कर्पियोले 10,000 लिन्छ नि।
I don't want to come again
ऊ त्यो डाँडाको जस्तो लागेको छ कि,
because road is bad.
So dangerous.
Hiking चाहिँ जानुपर्छ बरु हिँडेर चाहिँ। शनिबार बिहानै आउने, साथीहरू हुँदो रहेछ पो।
दिदीलाई त ल्याउनु हुन्न, हिँड्नै सक्दैन, बिचमा पुग्यो भने ओर्लिन मान।
बिस्तारै जाने हो नि त। पानी बोक्ने, अलिकति खानेकुरा बोक्ने, फलफुल। भोक लाग्यो भने त्यही दुईवटा चिज चाहिने हो।
हजुर बाटो अप्ठ्यारो रहेछ है, यस्तो सजिलो रहेछ।
सजिलो रहेछ,
हाम्रो साउनीलाई क्लोथिङ नेपालको सिओजीलाई एकदम सजिलो लाग्यो भन्नुहुन्छ।
बाटो एकदम सजिलो रहेछ कि।
ल भाइ ल जानुभयो त टुइक्क अगाडि जाने चाहिँ गएकै हुने रहेछ।
यो पहाड, यो झरना, पन्छी भन्दा चञ्चल छ।
हो सही।
स्वर्गकी परी नर्केका
त्यो गीतमा नाच्नुपर्छ, अहिले ग्रुप डान्स गर्नुपर्छ।
बल्ल पछाडि मान्छे भएर ढुक्क भयो अलिकति।
त्यही पनि होइन, कराते खेलेको। राम्रो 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 बाटो हिँड है छोरी, म त तिमीलाई फलोअप गरेर आइरहेको छु।
Don't worry, Baba. Oh my God! You wearing my sunglass!
A Oh my goodness.
Lucy! मैले बिर्सेछु भने। मलाई थाहै छैन।
जाउँ जाउँ जाउँ
ढुङ्गामाथि चाहिँ नहिँड्न। अभ्यास लाग्छ।
लिनु चस्मा।
जाउँ, ल म जान्छु नि त, तिमी मेरो पछि पछि आउनु त।
अलि बाटो त हेर है।
ल ठोकिल है यहाँ माथि।
त्यत्रो ठुलो ढुङ्गा त हेर्नुपर्छ है। झन् त्यो अलिक खोज्दै छ कि आत्तिन्छ। How we go down?
केही छैन, बिस्तारै जाने हो छैन।
Oh my God! Hey, hey! आयो।
पानी परेको बेलामा त लास्टै चिप्लिन्छ यहाँनिर, सकिन्न।
पानी पर्न थाल्छ अहिले।
फेरि आउँदैन त, कहाँ गएछ
उनीहरू आइरहेको। जोसेफको बाउको नि इच्छा थियो कि पानी लिएर आउने।
गाडीमा त।
उयो होइन, हाइकिङ त।
हाइकिङ पनि 3 घन्टा लाग्ने, बाइक स्कुटरले पनि त 2 घन्टा लाग्नु खोज्ने रहेछ।
हाइकिङको चाहिँ ठाडो बाटो सिधो बाटो हुन्छ नि त।
2 बज्यो, 3 4 5 बजीभन्दा पहिले आउनु भनेको।
यो चाहिँ के दिन झुलाएको त मान्छेलाई यो बाटो चाहिँ। त्यो त फिल्ममा जस्तो बाटो छ यार।
एकदम यो
डर लाग्दो साउन्ड हाल्नुपर्छ,
साथी त्यस्तै साउन्ड हानिदिनु पर्ला।
डर लाग्दै हुन्छ यो।
फिल्महरू आउँछ क्या, डेन्जर डेन्जर साउन्ड छ नि त फिल्महरूमा पनि।
तर साउन्डहरूको पनि कपी एन्ड पेस्ट लाग्दो रहेछ कि म्युजिक पनि।
कपिराइट लाग्छ नि, कपिराइट। ल्यापटपबाट त त्यहीँबाट मिलाउन मिल्यो।
नरेन काका नमस्ते अङ्कल, म त बाहिरतिर गइरहेको छु। माथि जामा चोक के के भन्दो रहेछ नि यो रानीगञ्जको माथि। अँ घर गइरहेको छौँ बाटोमै छौँ। अँ ए आउनु न। हुन्छ हुन्छ ल। यो 1 घन्टा कति घन्टा भयो हामी ड्राइभ गरेको भित्र?
2 घन्टा भयो।
यो पुग्नै 2 घन्टा लाग्ला जस्तो भइसक्यो। माथि पुगिसक्यो छैन, फेरि फर्किँदा 2 घन्टा, गर्दा त आज त दिन बित्ला जस्तो। हुन्छ हुन्छ ल।
नरेन भनेको क्योरेनीको हो?
अरे
नरेन्द्र यो त टिचर होइन र?
बाई।
किन तर्सिनुहुन्छ तपाईँ?
म त झन्डै जम्प भएको, नत्र मलाई नै फालिदिन लाग्यो त स्कुटरले।
खुट्टा मजाले टेकेर बस्नुपर्छ तपाईँ त। मैले टेके जस्तै गरी टेकेर बस्नुपर्छ, उठिँदैन।
म त झर्न लागिसक्यो,
अलि
माथि आउने वातावरणै छैन अलि।
खुट्टा टेकेर बस्नु न,
अनि
खुट्टा चाहिँ टेक्नु न।
खुट्टा त टेकिरहेको छ है, खुट्टा नटेके त गलिहाल्छ।
खरी म है,
हजुर
कोलोमा खरी है।
अरे म कालो
बाटो त डेन्जर रहेछ हौ सर। ड्युटी गर्ने रहेछ नि त। बाटो त हो, ढुङ्गाको गिर्खै गिर्खा। माइला दाइ त तुफान जानुभएछ त। हाम्रो।
कस्तो ढिलो हिँडेको सुबानी। लगभग कति पो किलोमिटर काउन्ट अहिले आउँदाखेरि चाहिँ काउन्ट गर्नु पर्ला किलोमिटर।
ल तिनीहरू त उतै भयो त लड्यो क्या,
अगाडि अगाडि भर्दो ल साँच्ची नै। आमामा कहाँको जङ्गलमा आइपुग्यो साइली? अಯ್यो
जङ्गल टुर भइरहेको हाम्रो।
जाउँ अगाडि जाउँ।
एक्लै बोलिरहेको यो त।
खोइ र सानो बाउहरू
अगाडि जाउँ, साह्रै पछाडि पुग्यो जस्तो लाग्यो। नतानेको ल, त्यो मान्छेहरूलाई लडेको।
फेरि लड्यो
अँ ल
त्यत्तिकै फेरि लड्नु भयो।
पानीमा
तर
एक्लै समेत नतानिएर तनाव बनायो नि।
लड्नु भयो क्या? ए यो स्कुटी त तेर्सोमा त खतरा कुद्ने रहेछ। तेर्सोमा त हो। आउनु ल, हो आइपुगेको छौ।
एउटै हो। म त तपाईँ एकतिर भाइ एकतिर।
हजुर
यो भाइको पनि एक थोक छैन जस्तो लाग्यो मलाई। तपाईँ पनि एक थोक छैन, कुन दिन बुढी हराउँछ?
चाबी कहाँ खसिछ?
अन्त त्यो आफै भटोटै भन्छ त।
चाबी खसी स्टार्ट भइरहेको, म चाबी त्यो स्टार्ट बन्द गर्नु, चाबी छैन।
कहाँनिर थियो?
कहाँनिर खसी खसी
कहाँसम्म थियो?
उता मोडमा कता खस्यो कि जस्तो लाग्यो।
पक्नु ल म स्कुटर।
हेर्नु त, हेर्नु
वन देउता, वनको देउता नि हुन्छ।
हुन्छ नि, ढिलो स्या हुन्छ कि त्यसले लगाएर फर्कायो भने खतरा धामी बनेर आउँछ नि।
ल बस्नुहोस् त।
माइलाहरू पुग्यो अरे।
हो
है
यतिकोमा जान्छ।
हिँड्नु ल।
नताने भने बिस्तारै जाने। अब we going on. अलिकति यस्तो ढुङ्गा ढुङ्गा भएको चाहिँ बाटो स्कुटीलाई बिगारिहाल्छ यस्तो ढुङ्गाले चाहिँ। दाइले कल गर्नुभयो? माइला दाइले कल गर्नुभयो?
अँ मैले गरेको हो, सिधो के अचम्म त है, चाबी नै हराउँछ।
उहाँले ख्याल गर्नु भएन।
बिना चाबी कुद्ने गएको थिएँ।
ओहो यहाँ चाहिँ बाटै रहेछ साइली।
ए झुक्कै लाग्छ है मलाई त।
तपाईँ नडराउनु न, मैले भनेको छु कि तपाईँ डराउनु भयो भने हामीलाई चलाउन अप्ठ्यारो हुन्छ, यो कुरा बुझिराख्नुहोस् भने जस्तै भयो। उहाँ फेरि धकेल्दै आउनुहुन्छ। अब हाम्रो नयाँ स्कुटीलाई त यस्तो गाह्रो छ, उहाँलाई गाह्रै हुन्छ हाम्रो बहिनी ज्वाइँलाई।
बहिनीहरूलाई
ज्वाइँलाई पर्खेर जाने कि के गर्ने? हजुर,
अलिक सम्पर्क गरौँ।
त्यहाँ तल घुम्ने रहेछ सर।
तल एक ठाउँमा रोकेर बसेर त्यहाँ
यहाँभन्दा भर्खर भर्खर छिटो हमलो भयो आर्मीको
है।
ड्युटी सुबानी दौडायो है, सुबानीले डेन्जर दौडाएछ।
पुगिसक्यो तिमीहरू।
ज्वाइँहरूले पर्खेर लानुपर्ने हो, आउनु त आउँछ। हाम्रो ज्वाइँहरू बिस्तारै आउँदै हुनुहुन्छ। तलतिर त निकै गुडिरहेको थियो त है स्कुटर त।
त्यस्तो ठाउँमा त बुढ्यो, त्यता चाहिँ के गर्नु।
एकछिन पर्ख्यौँ अब, अझै उतै रहेछ
हेलो हेलो,
कहाँ हो तपाईँहरू?
तिमीहरू पुग्यो?
हजुर,
तिमीहरू पुग्यो?
पुगेँ कि के हो? यहाँ घुम्ने ठाउँमा चाहिँ आइपुगेका छौँ।
मामा।
मामा त
कोही पनि भेटेन भाइ, झन् एकछिनसम्म कुदेको, पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन। डर लागेर म त चुइँचा आएको।
अनि कुरा न त हाम्रो त चाबी हरायो बाइकको, बाइक मात्रै स्टार्ट भएछ।
त्यस्तै त्यस्तै गर्नुपर्छ।
हो त,
स्कुटी कुद्न चाहिँ कुदिरहेको कि छैन?
कुदिरह।
ए ल छिटो आउनु, हामी यो के सबैजना माथि घुम्न जाने रहेछ, त्यहाँ बसिरहेको छौँ।
ल ल ल,
हाम्रो होइन नि, सानो बुवाको। सुनिन।
त्यस्तो नि हुन्छ।
अँ
त्यसै नै हुँदो रहेछ अनि हामी त टङ्ग पऱ्यो।
सानो स्कुटी त आइदिँदो रहेछ त। स्कुटी कुदिरहेको कि छैन त?
ल्याइसक्यो, चाबी ल्याइसक्यो गएर म फेरि सानो बुवा र म
चाबी ल्याइसक्यो, मान्छे तानिराखेन फेरि।
अझै अगाडि खतम छ र?
अब माथि त ठुल्ठुलो ढुङ्गा, ठुल्ठुलो डल्लो डल्लो ढुङ्गाहरू छ।
ए अझै
बिग्रियो क्या बिना आउँदै आएन त। ल ल,
आइफोनको टावर चाहिँ एनसेल हो, एनटिसी हो तपाईँको?
टावरै नदिँदैछ यहाँ त, नेट चले आएन।
एनटिसी हो तपाईँको? त्यो बाटो खतम छ नि साइली, तलतिर त जबरजस्ती कुदाएर आएको। यो बँदेलले यसरी गर्छ हेर्नुहोस् त, यो बँदेल आएको रहेछ हौ।
काठमाडौँ यहीँ नजिक होइन र?
होइन नि
आयो जस्तो छ आवाज आयो।
सर, यो बँदेलले खोस्रेको होइन यो? हो है,
भर्खर प्लस
भर्खर भर्खर जस्तै छ।
हो र?
अनि
आयो।
झन् ठुल्ठुलो ढुङ्गा छ भन्छ सुबानीले त, ठुल्ठुलो ढुङ्गामा त गाह्रो पर्छ। ल यताबाट चाहिँ अब कहाँ देखिन्छ अरे भन्थ्यो साइली, उता मकवानपुर भीमफेदी भन्ने ठाउँ छ अरे नि त यहाँ तलतिर।
यही भने होला सुबानीले।
त्यसले के भने
यही भन्ने रहेछ कि स्कुटर चाहिँ नयाँ चाहिने रहेछ ल बाटोमा हिँड्नलाई, अनि छिटै बिगार्नलाई पनि नयाँ चाहिने रहेछ। यहीँ कुरेर बसौँ,
चाहँदैन होला त्यो मान्छेलाई।
कहाँ तान्छ त त्यस्तो बाटोमा? ताने ताने
मेरो पुरानो भयो भाइ, म त तपाईँ पनि नयाँ भएर मात्रै है। फेरि त्यो भाइ त फेरि राम्रै त गाह्रो पर्छ नि। भाइ त राम्रै चलाउने मान्छे हो नि फेरि।
डेन्जर चलाउने हो नि त। यो बाटो त लास्टै लामो छ बाबु,
कहाँ जानुपर्ने?
कहाँ जाने तिमीहरू? दौडेर जानुपर्छ। हामी यहाँ आउँदा 2 घन्टा लागिसक्यो त्यहाँ मेन बाटो। केटाहरू प्याक हान्ने रहेछ यहाँ। ल
बाइकमा 2 घन्टा लाग्यो।
आइपुगेर आइपुग्न लाग्यो अरे। माइलो दाइले कल गर्नु त यहाँबाट पनि माथि हो कि कता हो भने त। अब यो त होइन होइन, यही हो र जामा चोक भन्ने।
माथि पार्किङ छ अरे, जाम।
कहाँ?
पार्किङ छ अरे माथि।
यहाँबाट जान मिल्दैन?
पार्किङ छ अरे कि स्कुटरहरूको लागि।
आउनु न बस्नु। यही हो र दिदी जामा चोक ऊ माथि।
जान्नु।
ल लागौँ त लागौँ।
रोलीकै आउनु भएको नि उहाँ।
ए आइपुगेछ नि त होइन गाइस, जामा चोक फाइनल्ली। अलराइट, जामा चोक। अब यहाँ ड्रेस लगाएर बस्नुपर्छ होला। आइपुगेछ है जामा चोक।
के हेर्न हो?
त्यही भन्थ्यो,
खोइ कता?
राम्रो बाटो हिँडेको। ओ जामा चोक आइपुग्यो। ल
मान्छेहरूको लागि हिँडेर आउने त छुट्टै बाटो रहेछ नि त।
यस, गजेन्द्र कुमार लामा लो, बौद्ध बजार, वार्ड नम्बर 6। छोरी यो स्ट्रगल टु मच,
हात हेर्नु न।
हातमा ठेला उड्यो क्या तिम्रो। गाइस जामा चोक। ल कन्टिन्यू भ्लग कन्टिन्यू छ। बाटो देख्नुभयो नि, बाटो यति पनि कट गरेको छैन, जस्ताको तस्तै बाटो। आहा गाइज अब भ्लगमा है त। कपडा चेन्ज गर्दैछौँ गाइज। अब यहाँ केटो अरबिक बन्दैछ। ठिक होला कि बेठिक होला यो आइडिया मेरो? एकदम राम्रोसँग निकाल्नु ल,
हुन्छ,
एकदम मिलाएर खिच्नु है, वानमा खिच्नु पर्छ। फेरि त्यही गर्नु त, वानमै हो है, ठिक छ नि।
वानमै हो। पुरो चाहिँ नआउने रहेछ यसरी।
ए 0.6मा खिच्नुहोस् न।
ठाडो चाहिँ गर्नुपर्ने रहेछ पुरा।
होइन, ठाडो होइन, ठाडो काम छैन। अहिले खिचौँ ल ठाडो पनि। फेरि भाइको जस्तै चाबी खतम होला नि है।
अँ।
अलि नजिकबाट ल्याउनु त। गाइज कपडा चेन्ज गर्दैछु है, अलरेडी सेतो भइसक्यो। अब यो लाउँदैछु केटोले।
ऊ चाहिँ भएन कि तपाईँको त्यो माथि राख्ने चाहिँ।
त्यो पर्दैन, ठिक छ होइन? तपाईँ बोक्नु त। गाइज अब मान्छेहरूको रियाक्सन हेर्नु है। पहिलो देखाउनु त, माथि देखाउनु त, मेरो फेस आउने गरी देखाउनु त। ठिक छ नि, रेकर्डिङ एकदम राम्रो होस् ल। यो चाहिँ बोक्नु तपाईँले। गाइस पहिलोचोटि जामा चोकमा आएर भिडियो बनाउँदैछु। भिडियोलाई एकदम लाइक र सेयर सब्सक्राइब चाहिँ गर्नुहोस् है। ताल हबी ताल हबीबी आधा काठमाडौँ माफी नेपाल आधा अरब अरब। यसो गर्नु ल, मान्छे यसो सर दिनुहोस् ल। अब त्यो एकछिन गुम्बा घुम्ने, अनि त्यहाँबाट म मात्र यस्तो एउटा मान्छे छु कि अरू कसैको ड्रेस मिल्दैन कि। See the people of reaction here, guys. Assalamu alaikum. How are you?
We are fine. How about you? We are Mia Mia.
जानेको रहेछ त।
Chatpati good?
Mia Mia.
No, thank you, chatpati.
दाइ माल दाइ व्यवस्थित तरिकाले
ए व्यवस्थित तरिकाले हो। खाना लाउनु भयो?
अनि यता ल्याउनु न।
हामी एकछिन घुमौँ न, आउनु
यो
त्यो त्यही राखिदिन्छ। रेकर्डिङ चाहिँ एकदम राम्रोसँग गर्नुहोस् ल। त्यहाँ मेमोरी फुल त भएको छैन नि।
ल छोड्नु त निचामा यो
छैन।
ल आउनुहोस्, सर घुमौँ ल।
चाहिँ टेबल हुन्छ अलिक राम्रो।
Guys only on Buddhi Ratna Lama vlogs है। बुद्धिरत्न लामा भ्लग्स चाहिँ सेयर सब्सक्राइब अनि लाइक पनि गरिदिनुहोस्। आज जामा चोकमा आएर यो ड्रेस लगाएको छु पहिलोचोटि। नेपाल आर्मीहरू हुनुहुन्छ कि यहाँ उहाँले आज भगवान बुद्ध। यो प्लेस चाहिँ एकदम राम्रो छ, very good place. This is Buddha stupa. एकचोटि सर्र घुम्दैछौँ गाइस हामी चाहिँ।
फोटो हान्नुहोस् ल।